विदेशमा बस्ने नेपालीहरूले हेर्नै पर्ने भिडियो। सूर्यबहादुर थापाले विदेशमा बस्ने नेपालीहरूलाई एउटा भेडा ग्रुप छ, भेज ग्रुप भनेर नामाङ्कन गरेका छन्। उहाँले दिएको अभिव्यक्ति तपाईँलाई कतिको ठिक लाग्छ? उहाँले के अभिव्यक्ति दिनुभएको छ? विदेशमा बस्ने नेपाली भेडाहरूलाई केही पनि थाहा छैन, जे थाहा छ हामी माननीय सांसदहरूलाई थाहा छ।
एउटा भेडा जमात छ सोसल मिडियामा, त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छ।
तिनै माननीय सांसदहरूले खाने तलब भत्ता कहाँबाट आउँछ एकपट्टि सोचेका छन् सूर्यबहादुर थापाले? उनले खाने तलब प्रदेशमा बस्ने 55 डिग्रीको घाममा खुन पसिना एक गरेर पठाएको रेमिट्यान्सबाट उब्जिन्छ। त्यही रेमिट्यान्स मार्फत तिनीहरूले भत्ता तलब खाने गर्छन् अनि तिनैले त्यही संसदमा बसेर भन्ने गर्छन् नेपालीहरू भेडा हुन्। कति नेपालीहरू छन् परदेशमा थाहा छ तपाईँलाई? तपाईँका प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीले गरेको काममा साथ सपोर्ट दिँदै जुन नेपालीहरूलाई यो भेडाको संख्या दिनुभएको छ, उपनाम दिनुभएको छ, यसमा परदेशमा बस्ने नेपालीहरूको घोर आपत्ति छ। साथीहरू, तपाईँहरू परदेशमा जहाँ कहीँ हुनुहुन्छ, जहाँ कहीँबाट भए पनि आफ्नो प्रतिक्रिया सकेसम्म बोलेरै नत्र सामाजिक सञ्जालमा लेखेर भए पनि यस कुराको विरोध चाहिँ गर्न नभुल्नुहोला। सबैसँग यो भिडियो सेयर गरेर पुर्याउन पनि म सबैमा अनुरोध गर्छु। धन्यवाद।